नमस्कार, म कलाकार हरिकेश आचार्य। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रुरल नेपाल क्वेस्ट।
अहिले हामी डाँडा खर्क आइसकेका छौँ।
परिरहेको यो टहराहरू सबै डाँडा खर्क हो। ल हामी पुगिसक्यौँ, तपाईँलाई देखाइरहेका छौँ यो।
हजुर,
नमस्कार, म कलाकार हरिकेश आचार्य। अहिले चाहिँ हामी रामेछापको यो पिर्ती भन्ने ठाउँमा छौँ। हामी आज यो पिर्ती भन्ने ठाउँबाट ओखलढुङ्गाको खिजी फलाटे भन्ने ठाउँ यात्रा गर्दैछौँ। अब हामी त्यहाँ जाँदैछौँ। बाटोमा तपाईँले जे जे देख्यौँ त्यो हामीले तपाईँलाई देखाउनेछौँ। तपाईँहरू पनि हामीसँगै आउनुहोला।
यो देखिरहेको छ, यहाँ चाहिँ एकदम पहरो छ। यो पहरोमा चाहिँ यो सेतो सेतो देख्नु भएको छ तपाईँहरूले। यो चाहिँ चुनढुङ्गा हो। यो चुनढुङ्गाको चाहिँ यसको स्वाद आउँछ। यो अमिलो अमिलो, नुनिलो नुनिलो हुन्छ यो चुनढुङ्गा। मैले पनि खाएँ। पिठो, यो पिठो हो, यो पिठो हुन्छ, यो पहरामा पाइन्छ।
चण्डीथान।
यो पारी देखिरहेछ, यहाँनिर चाहिँ यो चण्डीथान पर्छ। हामी यहाँ हुँदै यहाँबाट तेर्सो लाग्दै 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 हिँड्दै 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 लगभग 8-9 घन्टा हिँडेर ठ्याक्कै यो पारी यो बिचको डाँडामा पुग्नेछौँ। यो पुल देख्नु भएको छ, यो सानो सानो खोला छ। यो चाहिँ पुल छ। यो एकदम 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 लगभग 10 वर्षभन्दा नि धेरै माथि पुरानो पुल हो। यो लगभग 30-40 वर्ष पुरानो पुल। यो चाहिँ निकै तल झरेको छ, कुलो बगेको छ यहाँनिर। यहाँ चाहिँ एकदम रातो देखिरहेछ। यो चाहिँ रातो माटो भन्छ। यो रातो माटो बगिरहेछ पानीसँगै। यो एकदम रातो माटो। यो चाहिँ घरको दसैँ तिहारमा चाहिँ घरको माथि माथि सेतो कमेरो लाइन्छ र मुनिबाट यही रातो माटो चाहिँ प्रयोग गरिन्छ। प्रयोग गरेर तल तलबाट लाइन्छ। एकदम झिलिमिली बनाइन्छ। घर लिप्नमा पनि युज गरिन्छ यो रातो माटो चाहिँ। पानीको मुहान छ यहाँनिर, यहाँबाट पानी उम्रिएको छ। यहीँदेखि रातो माटो छ।
ए हजुर,
कहाँबाट? पिर्तीबाट डुलेर आउनु हो?
किन जानुभयो पृथ्वीतिर?
त्यहाँ छोरीहरू छन्।
हजुर,
हजुर हजुर। अनि त्यहाँ गएको।
कतिवटा बिहे कतिवटा गर्नुभयो?
हजुर,
बिहे कतिवटा गर्नुभयो?
बिहा गरेको त सानै अवस्थामा हो नि हामी, पहिलाको जमाना।
एउटा मात्रै गर्नुभयो कि दुईवटा
एउटा हो मेरो त।
गर्नुभयो?
दाइको त 13 वर्षमा,
ए अनि कति हजुरआमा चाहिँ कति वर्षको हुनुहुन्छ तपाईँ 16 हुँदा?
ओहो,
म 16 हुँदाखेरि 2 वर्ष जेठो मभन्दा नि।
ए तपाईँभन्दा 16, तपाईँ 18।
18। तपाईँ 18।
8 साले ऊ, 10 साले म।
ओहो,
कहाँसम्म पुग्नुपर्छ तपाईँहरूको?
हामी त आज फलाटे पुग्ने भनेर खिची फलाटे पुग्यो होला।
हलाटे के नपुग्नु?
ए
रमाइलो रमाइलो।
हाम्रो बाजेले पनि 6-7वटा चाहिँ उमेरमा
जोड्नु भयो,
बिताए हामी त बिताएको
बिताउनु भयो।
बिताउनु भयो होला बाजे। होइन होइन, भित्र भित्र बिताए जस्तो छ।
कहाँ बिताउनु यहाँ चाहिँ?
हो हो
होइन होइन
कतिवटा जति चाहिँ बाजे बिताउनु भयो त?
हो, हामी त यस्तै मान्छेलाई भन्दा केही फरक पर्दैन बाजे।
होइन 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 होइन,
हामी त युवाहरू हो।
भन्नुहोस्, युवालाई भन्नुपर्छ यस्तो कुरा त। ओहो बाजे पुग्यो बाजे, भित्र भित्र मुख पर्नुभयो त ठिकै थाहा पायो भनेर बाहिर चाहिँ
हाम्रो पालामा थिएन नि त्यस्ता। हामी त त्यो त अहिलेको जमानामा
बाजेले 10 चाहिँ पुऱ्याउनु भयो पक्कै।
तपाईँहरू जस्तोसित चाहिँ तपाईँहरूले चाहिँ
होइन
32 वर्षको उमेरमा तपाईँको त
थानमा आइसकेको छौँ होइन बाजे?
हो।
यहाँ चाहिँ खास कहिले लाग्छ मेला चण्डी?
चन्नी कहिले लाग्छ भन्नुहुन्छ भने पुर्ने वैशाखमा पऱ्यो भने वैशाखमा हुन्छ,
हजुर हजुर।
जेठमा पऱ्यो जेठमा हुन्छ।
ए ए ए
कति दिन जति लाग्छ त?
यहाँ हाम्रो कति दिन लाग्छ भने ढोल चन्नी गर्ने पुर्नेका 3 दिन अगाडि ढोल झिक्छन्,
क्लोजमा पनि गयो।
हजुर
अनि तान्ने बनाउने रङ्ग्याउने,
हजुर
ए ढोल न।
त्यहाँबाट अनि पुर्नेका दिन यहाँ जात्रा लाग्यो,
हजुर।
हजुर।
त्यहाँबाट उनीहरूको मतवाली टोलको जति घर जम्मै घुमेर नाची भेट्छन्,
ए राति
ए
कुन जातिले विशेष?
राति दिउँसो सबै घुमेर।
24 घन्टा मेला।
विशेष चाहिँ राईहरूले होला, राई किराँती सुनुवार,
राई कि सुनार?
पुरै सुनार हुन् हाम्रो, राईहरू
सुनारहरू, सुनार,
सुनुवार छन् यता छैनन् है।
छैनन्, राई किराँती कुनै छैनन्,
राई छैन।
राई किराँती म आइपुगेछु एउटा
हजुर।
छैनन्, कोही छैन, हाम्रोमा सुनार मात्रै हुन्।
छैन यता है।
यो ध्वजा छ नि, यो वर्षमा चेन्ज गर्छन् कि के हो?
यो त ऊ बाहिर जाने
बल मागेका
ब्रिटिसतिर जानेले चाहिँ वर मागेर राँगो बोको घन्टी अनि यो
चढाउँछन्। ए
ए राँगा पनि काट्छन् यहाँ।
रातो सेतो कप, ए राँगा त यसपालि अछाउछ थियो,
राँगा त यहाँ त कति ढाल्छ नि ढाल्छ नि, छुट्टै खसी
खसी चाहिँ कतिवटा
खसी होइन बोका, बोका त गनेर साध्यै हुँदैन,
भाले नि ढाल्छन् होइन बाजे?
हो? भाले
बोका भाले।
भाले त झन् कति हो कति
अनि एउटा बाजे यो रुखमा चाहिँ अनि त्यो दिन चाहिँ जुन यहाँ मेला लाग्छ नि चण्डी, सर्प निस्किन्छ अरे आफै।
निस्किन्छ नि यहाँतिरबाट आफै निस्किन्छ,
आफै निक्लिन्छ अरे यताभित्र।
अनि सर्प निक्लिन्छ
निस्किन्छ
वर्षैपछि निस्किन्छ?
यो रुखमा
निस्किन्छ यहाँ त्यही दिन चाहिँ निस्किन्छ।
त्यही दिन मात्रै, अरू दिन देखिँदैन फेरि।
हो र?
ओइ हाम्रो त यहाँ
त्यस्तो सत्य छ अरे यहाँ।
अच्छा,
त बुझाउने त बेसरी बेसरी हुन्छ, यो देउदेउता
ए त्यो दिन सर्प निक्लिन्छ यहाँ?
दुईटा सर्प यसरी निक्लिएर माथि नाच्छ अरे,
बुझाएर अनि ठुलो बोका र
अच्छा, अहिले
मैले सुनेको चाहिँ।
भाले पूजा ऊ
पनि
अहिले पनि हुन्छ।
त्यहाँनिर हुन्छ, निक्लिन्छ निक्लिन्छ, देखेको किन नदेख्नु हुने।
निक्लिन्छ सर्प त्यो? तपाईँले देख्नुभएको प्रत्यक्ष? आहा,
यहाँ क्या अब पार्टी एकपल्ट घमण्डी भएको थिएन, त्यो पार्टी आएछ र यहाँ शिला हल्लाइदिएछ,
अँ
ए
यहाँ शिला हल्लाएर अब यहाँ त कुन जुगदेखिका भेटी हालेका थिए है, घन्टा त यत्र छन् नि गाँठे यहाँभित्र।
भेटी थिए पैसाको
हजुर घन्टा घन्टा
त्यो के के लगे हो कि टिपेर, अनि यहाँबाट पुगेर रङ्गनी पुग्ने साथ छ्यापछुप बिताइदिएन नि त, मारिदियो नि, मारिदियो नि।
मारे, आर्मीहरूले मारिदियो। त्यो रुख चाहिँ के को रुख हो यो?
काभ्रा
काभ्राको रुख।
काभ्राको
यहाँ चाहिँ त्यो साकेलाको दिन चाहिँ चण्डी मनाउने दिन ढोल झ्याम्टा बजाएर नाच्दाखेरि चाहिँ सर्प पनि निक्लेर यहाँ माथि दुईवटा सर्प
काभ्रा
ऊ माथि
होइन
हजुर, दुईवटा
सर्पको जस्तो सेप पनि रहेछ नि।
खुद निक्लेर यसरी चाहिँ नाच्छ अरे भनेर चाहिँ उहाँ हाम्रो भीमबहादुर काकाले बस्नेले देख्नु पनि भएको छ, प्रत्यक्षदर्शी उहाँ।
होइन बस्ने
अनि के के हुन्छ नि यहाँ त्यस दिन चाहिँ त्यो सर्प सालै पछि सर्प निक्लिन्छ?
त्यो पूजा गर्ने दिन, त्यो पूजा गर्ने दिन चाहिँ त्यसरी निस्किने। अघि पछि त अब हाम्रो घर माथि छ के थाहा, देखिने रुख रुखै घुम्ने है, अनि एकपल्ट देखिने यहाँ भालेपछि ढोल चाहिँ भेट हुने बेलामा रमाइलो हुन्छ यहाँ।
ए अनि त्यो भनेपछि त्यो सर्प त्यही हराउँछ?
उता ती हराउँछन्, उता पारीबाट
ए
आहा, अँ
आउँछ भाले ढोल, पोथी ढोल यता हाम्रो आडो आउँछ।
हजुर हजुर।
ए अँ
अनि अहिले पालिकाको चाहिँ हाम्रो 4 नम्बर वार्ड पऱ्यो, 5 नम्बर वार्ड हो यो।
अँ
अहिले हामी एउटा साँगु तरेर आयौँ नि छोत्रो,
अँ अँ त्यहाँ पर
अँ
त्यहाँभन्दा उता चाहिँ 5 नम्बर वार्ड पर्छ हाम्रो।
हजुर।
अनि भाले ढोल उहाँबाट आउँछ,
ए आउँछ यताबाट भाले ढोल आउने ढोल, यताबाट पोथी ढोल।
पोथी
पोथी ढोल उताबाट आउँछ। अनि यहाँनिर रमाइलो हुन्छ तपाईँको, त्यो भालेले पोथी चिन्नुपर्छ ढोल,
ए
ए
ए
त्यति बेला ठुलो रमाइलो रमाइलो हुन्छ।
ए पोथी चिन्नु पर्ने। अँ अच्छा अच्छा।
छेत्री पनि ऊ ढोल बजाएर नाच्दैनन्,
अँ
कुन
हात यसरी हात घुमाएर त्यो भेट हुने बेलामा
ए सबैजना नाच्छन्, सबै जाति?
त्यो
माग्छन्।
चाहिँ कुन पूर्णिमा रे?
हजुर, ऊ चन्नी पुर्ने भन्छन् हाम्रो, ठुलो पुर्ने वैशाखमा पऱ्यो भने वैशाखमा गर्छन्,
चण्डी पूर्णे।
ए सबै जाति मिलेर गर्छन्।
सबैले मनाउँछन्। मनाउने चाहिँ ठुलो मनाउने उनीहरूले सुन्दार जातिले हो।
सुनुवारले हो,
हेर्नुहोस् है, अब देउता त सबैका हुन् नि त, सबै जातिका हुन्।
सबैको हुन् नि त, साझा हो नि त। हो।
अनि यहाँ चाहिँ यसो गर्छन् हाम्रो, हेर्नुहोस् है, यो मौलो भन्छन्, यो बुट्टा यहाँका देउता, यो माथि हाम्रा स्कुल पहिला स्कुल थिए, हाई स्कुल, अहिले तेतालु पुगेको छ हाम्रो।
अँ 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 हजुर हजुर हजुर।
हो त्यो डाँडामा चाहिँ चतुर्दशीका बेलुका त्यहाँ मनाउँछन्, त्यहाँ मनाउँछन्।
ए
ती ढोल लगेर नि तपाईँको
लगेर
हजुर हजुर
पिँधारेर मनाएर, अनि यो मौलो काट्छन् नि उति, ती बुट्टा हानेर टिरिक्क पारेर लिएका हुन्छन् उहाँ माथि।
हजुर। अँ ए
अनि त्यो बेलुका लिएर उहाँ राखे, अनि उहाँ बेलुका मनाए।
हजुर
अनि त्यो बेलुकै यो मौलामा चाहिँ बान्ने राँगा चाहिँ भाकल गरेका छन्, गुठको चाहिँ एउटा हुन्छ, अरू फाल्टो मान्छेले भाकल गरेका छन् भने उहाँ यता भाले ढोलपट्टि लगेर बेलुकै राख्नुपर्छ
हजुर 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 हजुर। ए
बेलुकै।
राँगो। बेलुकादेखि बिहान भोलिपल्ट पूजा नगरिन्जेल बस्न दिँदैन
अच्छा अच्छा।
हजुर हजुर।
ए यहाँ अँ अच्छा अच्छा।
यो मौलामा बान्ने राँगालाई। अनि यहाँ चाहिँ गुठको भनेको एउटा राँगो हुन्छ, अरू भाकलका त थुप्रो हुन्छन्।
कहाँ कहाँ सोलुखुम्बु, रामेछाप तपाईँको ओखलढुङ्गा, सोलुखुम्बु
होइन यो ठुलो ठुलो देउता थान रहेछ आज ठुलो,
कहाँ कहाँदेखि आउँछन् नि?
यो पो मागेको पुर्या, यहाँ वर मागेको पुर्याइदिने के तपाईँको।
किनभने यो त धेरै ठुलो कुरो छ त नि।
यी देउताको त सत्य रहेछ। यहाँ बरमा आएको पुर्याइदिने, यस्ता ठाउँमा म जान्छु तिमीलाई यति भनेपछि उसलाई पुर्याइदिने क्या।
सत्य रहेछ।
ल अब लागौँ होला।
ल
ल
देवी भनेको
ज्ञान देऊ, ध्यान देऊ, बुद्धि देऊ, बल देऊ, बाखा देऊ, जस देऊ, प्रताप देऊ परमेश्वर, सोचेको जस्तो सबै पुर्याइदियो।
अब त हिउँद लाग्यो, जहाँसुकै आइहाल्छ नि।
लटरम्मै धान फलेको छ यहाँ चाहिँ, एकदम धान एकदम काट्ने क्रम बेला भइसकेको छ। धान काट्ने बेला छन् नि भेनाको उता होइन। बाटो हिँड्दै गर्ने क्रममा यस्तो दामी एकदम राम्रो घर छ यो, दुइटा छ यता र यता।
कहाँ पारीबाट उँधो झर्ने छ अरे नि होइन?
यो लामो देखिया छ परदेखि यतासम्म। यो चाहिँ पाइप हो, पानीको पाइप। यो चाहिँ पानीको पाइप चाहिँ पल्लो गाउँबाट वल्लो गाउँ ल्याइएको छ। एकदम यो तल चाहिँ गहिरो छ, यो माथि माथि माथिबाट ल्याइएको छ।
सानी
ओ नमस्कार नमस्कार।
ए हो, त्यो स्यानीबाट गाडी पाउँछ र त होइन?
छैन हजुर, अहिले सानी भन्दा नि, सानी भन्दा उता रमणीबाट चाहिँ पाउँछ बरु।
अहिले छैन। ए भनेपछि यही तल्लो बाटो जानु पर्यो हामी।
ए यो तेर्सो
यो तेर्सो नछोडी जानुहोस्, एकदम सिधाको सिधै छ।
तर यो खोल्सा छेउबाट उँधो थिएछ। ए
त्यो त उता रहेछ।
यो बाटो जानु, त्यहाँबाट झर्नु, त्यो बिरुवा यस्तो लागेर
पुरै रिपोर्टिङमा हिँडे जस्तो छ त तपाईँहरू।
हजुर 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 एकदमै।
केबाट हो?
Rural Nepal quest.
हजुर?
Rural Nepal quest भन्ने।
ए
बस्नु काँक्रा खानु।
यो के कुट्नु भयो? बेसार हो?
यो
अलैँची। अलैँची र के के हो?
के मसलाको लागि हो कि के हो यो? पहिला बेसार कुट्नु भएको रहेछ।
यसलाई मिक्स गरेर मसला बनाउनुहुन्छ होला।
त्यो सुन्तला पनि खानु जुना।
यस्तो गर्मीमा उहाँले एकदम सुन्तला र काँक्रा खुवाउँदै हुनुहुन्छ, हामी खाँदैछौँ।
बाटो नचिनेर क्या, बाटो चाहिँ देखेको थिएन फेरि,
उताबाट छनु त खर।
कुरोले त फेरि मारिहाल्छ नि। खाउँ न सर पनि।
टप्लक्कै बनाउनु, मलाई पनि देऊ ल।
ओ ए
रोयल नेपाल के कुनै YouTube channel programme?
Rural Nepal.
हजुर।
बाजे
कतिवटा बिहे गर्नुभयो?
अनि तपाईँहरूलाई घर सोद्धा अनि कता हो दाजुभाइ घर भन्दा हो, हाम्रो पर्यो ओखलढुङ्गा जिल्ला घर भनिदिएँ अनि मैले।
कतिवटा बिहे सोध्न है भाइ।
बाजे कतिवटा बिहे गर्नुभयो त?
अलिक कान सुन्दैन क्या, ठुलो बोल न, ठुलो बोल न, कान सुन्दैन।
कति हुनु हिँड्नुहोस् है, हिँड्नु।
यताबाट होइन, हिँड्नु हिँड्नु
ए मुतेर आउने बाजे, ल मुतेर आउनु ल बाजे, मुतेर आउने बाजे। बाजे चाहिँ यहाँ एकदम पिछा फेर्दै हुनुहुन्छ। बाजे एकदम रमाइलो पनि हुनुहुन्छ, बाजे पिछा फेर्दै हुनुहुन्छ।
आउनुहोस् न बाजे, आउनु।
भनेपछि ढल्किसक्यो, न्युरियो।
के बनाउनु भयो होला अहिले?
भनिहाल्न।
के बनाउनु घर? टोइलेट कि कोठा हो? के हो तपाईँहरू बस्ने?
बाजेको एक्सन खिच्नु छैन।
कार्की? के कार्की?
अनि ओइ जेठा
सुतार?
ओहो
ओहो, यहाँ दाजु भाइ रहेछ, ऊ पनि सुतार।
म पनि सुतार कार्की। हजुर हजुर
उता उता भुसिङ्गा, ओखलढुङ्गा भुसिङ्गाको।
ला
सुतार।
अनि बाजे
हाम्रो घर कहाँ परोला हजुर, हाम्रो घर ओखलढुङ्गा जिल्ला।
हामी यता खिची फलाटे हिँडेको।
अनि लो नमस्कार
सुनुवार बाजे, सुनुवार आयो, सुनुवार आयो।
ल जाउँ बाजे, जाउँ जाउँ जाउँ।
ल ल ल
ऊ तल पुल देखिएको छ,
ऊ त्यो घर चाहिँ कस्तोमा हेर्नु न,
हेत्तेरी, यहाँबाट लडियो भने त अनि
हामी चाहिँ ठ्याक्कै त्यो पुल तरेर उकालै उकालो जाँदै।
एकदमै डर लाग्दो भिर रहेछ। ऊ त पारी घर हेर त, भिरको टुप्पामा कस्तो अचम्म यार। होइन त्यहाँबाट त मान्छे
अहिले मैले पहरोको तल पहरो छ, पहरोको डिलमा घर छ, डिलमै छ। एकदमै भिरको बाटो हिँडिरहेछौँ अहिले चाहिँ हामी। त्यो पहरोमा बनाएको है त्यो घर त, बाफ्रे बाफ्रे।
यो देखेको खेतै खेत, खोलो तरेर यो पर एउटा सानो घर छ, त्यो घरको छेउबाट यही बाटो जाँदैछौँ।
ए त्यस्तोमा घाँस काट्ने आमै,
एट यो त घाँस काटेर सुकाएर
सुकाएर पछि खुवाउने हो,
सुकाएर खुवाउने हो त, यो त यत्तिकै खुवाउँदैन नि, एक दिन खुवाउँछन् खुवाउन चाहिँ, तर प्रायः सुकाएर, पछि घाँस हुँदैन नि त त्यही बेला चैत वैशाखमा।
पछि सुकाएर। ए कहाँ गएको त मान्छे?
केटो खिचिरहेको
लड्छ है, लड्छ है,
छु, लडिहाल्यो नि।
लडिहाल्यो परमान।
अब त अहिले हामी रामेछापमा छौँ। रामेछापबाट अब यो पुल तरेपछि ठ्याक्कै हामी ओखलढुङ्गा भेट्नेछौँ। त्यहाँबाट ओखलढुङ्गा खिची निस्किनेछौँ उता
अहिले चाहिँ हामी प्रदेश नम्बर 3 मा छौँ।
प्रदेश नम्बर 3 मा
अब हामी प्रदेश नम्बर 1 मा प्रवेश गर्दैछौँ।
प्रवेश गर्दैछौँ।
यो पुलबाट चाहिँ
प्रदेश नम्बर 1 लागि हो हामी।
तल
यो चाहिँ लिखु खोलो, ठ्याक्कै लिखु खोलेले छुट्याएको छ प्रदेश नम्बर 1 र 3, 1 3।
पौडी खेल्ने भन्ने कुरो आयो।
ए
हरिकेश आचार्यले कर्णाली चाहिँ केटोले पार गरे गरे पौडी खेलेर अनि त्यहाँ लिखु खोलामा प्रदेश नम्बर 3 र 1 को सिमाना लिखु खोला रामेछाप र ओखलढुङ्गाको बिचमा पौडी खेल्ने कुरो आयो। खेल्ने हो?